आज हामी यो मकैको अनुसन्धान गरिराख्नुभएका दुईजना बहिनीहरू हुनुहुन्छ। उहाँहरूले अनुसन्धान गरिरहेको जुन मकै छ, कुन कुन भेराइटीका मकैहरूमा अनुसन्धान गरिराख्नु भएको छ अथवा यो मकैलाई कसरी लगाउँदाखेरि, कुन प्रजातिका मकैहरू लगाउँदाखेरि फाइदा हुन्छ बेनिफिटको हिसाबले अथवा हरेक हिसाबले हैन, स्वास्थ्यको हिसाबमा हैन, विभिन्न हिसाबमा कुन प्रकारका मकैहरूले बढी आम्दानी दिन सक्छ, यी कुराहरूमा केन्द्रित रहेर उहाँहरूसँग कुराकानी गर्नेछौँ हामी। विशेष त आज उहाँहरूले अनुसन्धान गरिरहेकै जुन स्थलमै गएर हामी उहाँहरूसँग स्थलगत रूपमै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ है बहिनी।
हजुर।
हामी हिँडिरहेका छौँ, अत्यन्तै खुसी लागेको छ।
हामी
आज हामी यो रोल्पा जस्तो यो पहाडी ठाउँमा अनुसन्धान गर्न अत्यन्तै गाह्रो छ, चुनौती छ। यो चुनौतीको सामना गरेर बहिनीहरू चाहिँ फाइनली रोल्पामा आउनुभएको छ। उहाँहरूसँग विशेष कुराकानी गर्ने। दर्शक महानुभाव, हामी फाइनल्ली यो बारीमा आइसकेका छौँ। यो बहिनीहरूले चाहिँ रिसर्च गरिरहेको ठाउँ हो। यहाँ चाहिँ मकै देखिराख्नु भएको छ। यो अत्यन्तै बाक्लो, एक ठाउँ दुई ठाउँ कोलम बनाएर उहाँहरूले चाहिँ यो रिसर्च गरिराख्नु भएको रहेछ। हामी अझै उता जान्छौँ, अझै त्यो ठाउँमै पुगेर हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। आहा, कस्तो गजबको मकै दर्शक महानुभाव। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामीलाई विभिन्न माध्यमबाट हेर्दै हुनुहुन्छ। आज फरक ठाउँमा छौँ हामी, यो फरक विषयवस्तुको साथमा हामी तपाईँको माझमा आउने प्रयास गरिरहेका छौँ। दर्शक महानुभाव, हामीले मकै रोपिरहेका छौँ। थुप्रै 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 गाउँठाउँमा आजभोलि मकै खन्ने, मकै ढाल्ने होइन, विभिन्न खालका यो समस्याहरू छ। आजभोलि काम गरिराख्नु भएको छ गाउँघरमा। आज हामी छुट्टै खालको यो मकै जुन यो अध्ययनको सिलसिलामा विभिन्न ठाउँबाट आउनुभएका बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी विशेष गरी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो मकैमा धान पनि छैन, घोगा पनि देखिन्न होइन, यति धेरै बाक्लो देखिन्छ दर्शक महानुभाव। यो किन यसरी लगाइयो अथवा यसको फाइदा के हो, अथवा यहाँ विभिन्न भेराइटीका मकै छ, यो नानी मकै अथवा बेबी कर्न भन्ने मकै छ, यो मकैहरूको फाइदा के हो, कसरी खाने हो भन्ने कुराहरू छ, म तपाईँहरूलाई देखाउनेछु। यो एउटा मकै फलेको छ दर्शक महानुभाव, होइन बहिनी, यो फलिसकेको छ।
हजुर, राम्रोसँग लाग्छ।
यो मकैको घोगा यही हो है दर्शक महानुभाव, यो मकैको घोगा हो। यो जुङ्गा पल्टिनु पनि भएन यसको। हाम्रो गाउँठाउँमा यसलाई हामीले जुङ्गा भन्छौँ होइन, तर यसमा चाहिँ यो जुङ्गा लागेको छ, यसको झन्डै झन्डै पल्ट्या छ र पल्टिसकेको छैन।
हजुर, जुङ्गा भन्छौँ। हजुर हजुर।
र यसलाई चाहिँ हामी यस्तै खान सक्छौँ। यो मकैको विशेषता यो छ। यो यसको त धेरै
यो चाहिँ जात चाहिँ सिपी भयो, सिपी 808।
सिपी 808 सिपी होइन, यसको थुप्रै फाइदाहरू छ होइन, हामीले भनेर यहाँ अहिले सम्भव पनि छैन।
हजुर हजुर। छैन हो, धेरै फाइदा हो।
अत्यन्तै धेरै फाइदा, बहुगुणी मकै हो यो। हामीले गाउँठाउँमा लगाउने भन्दा, हामीले गाउँठाउँमा छर्ने भन्दा फरक भेराइटीका मकैहरू हो यो।
हजुर
हामीले यसरी खोल्न सक्छौँ।
हजुर।
यसको दाना लागिसकेको छ। हामीले घोगा ठुलो मकैको फेरि तपाईँ हामीले यति लामा घोगा खोजिरहेका होला, त्यो होइन, यसको दाना लाग्दैन।
दाना लाग्दैन यसमा,
यसको यो जुङ्गा पनि अत्यन्तै धेरै बाक्लो छ दर्शक महानुभावी, यो अत्यन्तै राम्रो छ र हामीले यसलाई यसै गरी सेवन गर्न सक्छौँ है बहिनी।
बाक्लो हुन्छ नि। हजुर, सक्छौँ। यसमा पेस्टिसाइडहरू पनि त्यो जुन विषालु हुन्छ नि, विषहरू पनि युज गरेको छैनौँ हामीले।
जस्तै हजुरले यो मल के हाल्नुहुन्छ?
मल चाहिँ हामीले युरिया, डिएपी अनि त्यसपछि पोटास, प्राङ्गारिक मलहरू हालेछौँ।
ए
अनि हामीले चाहिँ त्यो जुन पेस्टिसाइडहरू हुन्छ नि, त्यो चाहिँ छैन यसमा।
हजुर,
खानालाई पनि एकदम स्वास्थ्यलाई पनि राम्रो छ, हानिकारक हुने केही पनि छैन।
ए मैले खाइहालेँ होइन।
हजुर, कस्तो लाग्छ भनिदिनु।
आहा, यस्तो दामी दर्शक महानुभाव, यस्तो मिठो छ है यो मकैको स्वाद। तपाईँ पनि खानुहोस् है, तपाईँ पनि खानुहोस्।
हस्, हुन्छ।
यो कस्तो
ठ्याक्कै हरियो केराउ जस्तो लाग्यो कि मलाई चाहिँ।
यति सानोमा होइन, केराउ जस्तै होइन, यो स्वास्थ्यवर्धक होइन। यो हामीले गाउँघरमा व्यावसायिक रूपमा कृषि गर्न खोज्ने हो भने अत्यन्तै धेरै सम्भावना भएको ठाउँ हाम्रो नेपाल।
हजुर, कृषि प्रधान देश हो।
यसै पनि कृषि प्रधान देश हो।
हजुर
हामी नेपाललाई अर्थतन्त्रमा अलि अब्बल बनाउन, अलि बलियो बनाउन पनि हामी जस्ता युवा युवतीहरूले यो खालका व्यवसायहरू गर्न सक्यौँ अथवा भेराइटीहरू चिनेर अथवा व्यावसायिक बन्नको लागि यो गर्यौँ भने भोलि आफू व्यावसायिक बन्न पनि सकिने र बेनिफिट पनि राम्रो हुने हुन्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर। झन् नयाँ क्रप भएको हुँदा चाहिँ धेरै बेनिफिट हुन्छ र नयाँ उचाइमा पनि पुग्छ कि यदि मान्छेहरूले चाहिँ यसको विशेषता यसरी जो बुझेर, खास कारण त्यहीको लागि हो, मान्छेहरूलाई थाहा छैन र यो त्यहाँसम्म पुगोस् र मान्छेहरूलाई विशेषताबारे चाहिँ थाहा होस् भनेर पनि।
हजुर हस्, हामीलाई अत्यन्तै धेरै सेयर गर्नुहोला। जुन कि रोल्पामा पनि मकैको बारेमा अध्ययन भइरहेको छ, हामीलाई थाहा छैन कि हामीले कुन प्रजातिका मकै लगाइरहेका छौँ, के गर्दा कुन मकै धेरै रोप्दाखेरि अथवा कुन मकैले बढी बेनिफिट दिन्छ अथवा कुन बालीनाले हामीले लगायौँ भने हामीले राम्रो आम्दानी गर्न सक्छौँ भन्ने कुराहरू पनि छ। हामी बहिनीहरूसँग मजाले कुराकानी गर्नेछौँ। यसको यो उचाइ पनि कम छ, तराईतिर उहाँहरूले भनेअनुसार अत्यन्तै अग्ला अग्ला हुन्छ।
अग्लो मान्छेभन्दा अग्लो भएर त्यो धान चमेरा निकाल्न गाह्रो हुन्छ भनेर साथीहरूले भन्थे।
हजुर, यसको चाहिँ धान चमेरा भन्ने चाहिँ यहाँ एउटा धान फल्छ, यो यहाँ चाहिँ अहिले सबै निकाल्नु भएको छ बहिनीहरूले।
हजुर, निकालिसके,
तर यो धान चाहिँ यहाँ निस्किँदा बित्तिकै यहाँहरूले चाहिँ टिपेर फाल्नुहुन्छ, निकालिहाल्नुहुन्छ।
निकालिहालेँ।
त्यो पछि एक हप्तापछि चाहिँ मकैले घोगा हाल्न सुरु गर्छ। घोगा भनेको अगाडि देखिसक्नु भएको छ, त्यही घोगा हो है दर्शक महानुभाव। भनिसके अगाडि परिचयबाट अगाडि बढ्छौँ। सुरुमा तपाईँको परिचय भनिदिनुहोस् न।
हजुर, नमस्कार सबैजनामा। मेरो नाम चाहिँ अस्मिता पन्थ, मेरो घर चाहिँ बर्दघाट नवलपरासी र मेरो ब्याचलर बीएससी एजी चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयको टिकापुर कैलालीमा चाहिँ अध्ययनरत छु र अहिले 8औं सेमेस्टरमा चाहिँ हाम्रो 5 महिने इन्टर्नसिप भएको हुँदाखेरि चाहिँ हामीलाई यहाँ रोल्पा मकै जोनमा चाहिँ पठाइएको छ। म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पूर्वी रुकुम रोल्पाको मकै जोनमा चाहिँ म यहाँ परेको हुँदा मेरो रिसर्च चाहिँ बेबिकनमा सुरु गरेको हो।
हजुर, तपाईँ यहाँ आएर चाहिँ यो मकैको क्षेत्रमा अथवा यिनी भेराइटीका मकैहरू छन् जुन, यिनको बारेमा चाहिँ अध्ययन गरिराख्नु भएको छ है।
हजुर, यो बेबिकनको चाहिँ जातीय परीक्षण गरेको, कुन जाति चाहिँ राम्रो हुन्छ यो ठाउँको लागि र बेबिकनको लागि चाहिँ कुन जाति चाहिँ राम्रो निस्किन्छ, हामीले त्यो चाहिँ रिजल्ट निकाल्नको लागि यो रिसर्च अनुसन्धान गरेको हो।
हजुर, कस्तो खालको अपेक्षा थियो तपाईँहरूलाई सुरुवाती चरणमा यो रोल्पामा सक्सेस भइन्छ जस्तो लाग्थ्यो?
सुरुमा हामीलाई चाहिँ के लाग्यो भन्दा लाउने बित्तिकै चाहिँ यो सिँचाइको धेरै नै समस्या देखेको हुँदा आफ्नो 100% दिँदा पनि नभएको हुँदा चाहिँ हामी धेरै डिसएपोइन्ट भएको थियौँ र हामीलाई लागेको नि थिएन यतिसम्म हुन्छ भन्ने चाहिँ हामीलाई पर्सनल्ली पनि लागेको थिएन। र अहिले हेर्दा चाहिँ अब मेहनत पनि हो, पहिलो पटक नभएर दोस्रो पटक गर्नु पनि एउटा आँट दुईजनामा भएरै हामीले थालेर नै अहिले यस्तो सक्सेस हुन पुगेको जस्तो लाग्छ।
हजुर हजुर, हुन्छ। म यता फेरि बहिनीको पनि परिचय लिन्छु।
हजुर नमस्कार, मेरो नाम चाहिँ आयुषा साई हो। मेरो घर चाहिँ धनगढी 13 कैलाली।
कैलालीबाट आउनुभएको छ होइन?
हजुर, कैलालीबाट आएको। म चाहिँ अहिले एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा 9th ब्याचमा अध्ययनरत छात्रा हो। अहिले चाहिँ टिकापुरमा चाहिँ यसको आङ्गिक क्याम्पसमा चाहिँ म अहिले पढिरहेको छु।
दर्शक महानुभाव, हामीले यो मकैको अध्ययनको सिलसिलामा आउनुभएका बहिनीहरूसँग कुराकानी गरेका हौँ। यो उहाँहरूले लगाउनु भएको मकै जुन अनुसन्धानको लागि लगाउनु भएको मकै हो, यो विभिन्न भेराइटीका मकैहरू छन् र यो परम्परागत रूपमा लगाइने मकै हेर्नु होला दर्शक महानुभाव। यहाँ दुईवटा मकैलाई कम्पेयर गर्न सकिन्छ। यहाँ अध्ययन बिना र अध्ययन गरेर गर्ने कुराहरूमा चाहिँ केही न केही फरक पर्छ पक्कै पनि भन्ने लाग्छ, त्यसको रिजल्ट पनि फरक हुन्छ। अत्यन्तै खुसी लागेको छ आज यो रोल्पा नगरपालिकाको मेबाङमा छौँ हामी। मेबाङबाट हामी प्रत्यक्ष रूपमा लाइभ भइरहेका छौँ। हामीले यो बेबिकन मकै चाखेका छौँ, अत्यन्तै मिठो लाग्यो है, खुसी लागेको छ दर्शक महानुभाव। यो यति धेरै बाक्लो छ कि हामीले गाउँघरमा मकै लगायौँ भने, यति मकै बाक्लो लगायौँ भने त हाम्रो मकै पनि फल्दैन है। यहाँ चाहिँ यस्तो बाक्लो पनि यो मकै चाहिँ फल्ने रहेछ। तर यो मकैलाई चाहिँ त्यति हाम्रो गाउँमा जुन मकै फल्छ त्यसको जति ठुलो घोगा पनि हुँदैन, सानो घोगा हुन्छ। त्यो सानो फल्दा बित्तिकै, घोगा लाउन बित्तिकै चाहिँ हामीले त्यो मकैले चाहिँ टिपेर खानुपर्ने रहेछ है। हामीले त्यो टिपेर खाइसकेका छौँ अगाडि। दर्शक महानुभाव, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ स्किप नगर्नु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने हाम्रो देश कृषि प्रधान देश हो। कृषिमै केही गर्न सक्यो भने लाग्छ भोलि हाम्रो नेपालमै भविष्य हुनसक्छ। हाम्रो नेपाललाई अर्थतन्त्रमा अब्बल बनाउनको लागि पनि हामीले कृषि पेसालाई अँगाल्न सक्छौँ भन्ने लाग्छ। यो अत्यन्तै यो सुन्दर तरिकाले यो खेती गरिएको छ मकैको। अब बहिनीहरूसँग अत्यन्तै धेरै कुराकानी गरेको छु, उहाँहरूसँग गरिएका कुराकानीलाई मैले प्रस्तुतिमा राख्ने नै छु। यो पछि मैले केही तपाईँहरूलाई यो मकैको बारेमा जानकारी गराउँदैछु। यो तपाईँहरूले लाग्छ होला तपाईँहरूलाई यो मकै भर्खर भर्खर यो ढलाउने भएको छ भन्नुभयो होला, तर यो खाने भइसकेको छ। हामीले थुप्रै खायो। यो मकैको चाहिँ माथि त्यो धान भन्छ है, त्यो धान फल्दैन। त्यो हामीले अगाडि हेऱ्यौँ, बहिनीहरूले चाहिँ त्यो प्रयोगात्मक रूपमै हामीले देखाइसक्नु भएको छ। त्यो भावनाले यसको धान चाहिँ उहाँहरूले फल्न दिनुहुन्न, फाल्न दिनुहुन्न। त्यो हिसाबमा पनि यसको हाइट पनि यति छ है पहाडमा। बहिनी हुनुहुन्छ, उहाँ अनुसन्धानको लागि आउनुभएको हो। उहाँसँग हामी अगाडि थुप्रै कुराकानी गरिसकेका छौँ। हामी अझ मकै खान खोजिरहेका छौँ हामी, होइन बहिनी?
हजुर, खोजिरहेको छौँ। अब त्यो छिटो हुने भेराइटी चाहिँ भएको छ क्या त्यो।
हजुर, हामीले फलेका मकैहरू यता हेर्नु न, यहाँ यो मकै, यो खाने मकै यही हो है साथीहरू,
ल एउटा भेटिएछ।
हाम्रो चाहिँ खाने मकै यही हो, पर्फेक्ट स्टेजको बेबिकन भनेको चाहिँ बेबिकन एकदम रेडी स्टेजमा भएको यो नामै सुन्दर छ।
बेबिकन। आहा, नामै कति सुन्दर छ बेबिकन।
हजुरहरूले यो लगाएर झन् खानु भएपछि यति मनपर्छ होइन। अब यसलाई खोलेरै हामी हेर्छौँ है त।
यति आहा,
यसको जुगा नपल्टिँदा यस्तै ठाडे हुँदै हामीले भाँच्नुपर्छ।
जुङ्गा पनि पल्टिनु भएन, पल्ट्यो भने के हुन्छ?
हजुर, यो पल्ट्यो भने चाहिँ कस्तो हुन्छ भने भित्रको जुन यो हुन्छ नि यसमा पाइने पोषण तत्त्व चाहिँ घट्दै जान्छ र यो चाहिँ डाँठ चाहिँ अलि साह्रो हुँदै जान्छ।
हजुर हजुर, भनेपछि अब हामीले के बुझ्नु पर्यो भने हामीले गाउँघरमा परम्परागत रूपमै लगाउँदै आएको मकैको जो जुङ्गा फाले हुन्छ नि, त्यो पछि पाक्छ नि, त्यो गर्ने बेला यसको पौष्टिक तत्त्व अथवा उसले दिने कार्बोहाइड्रेट जे हो नि त्यसमा केही कमी हुन्छ?
हजुर हजुर, जे होस् त्यो दानामा त कमी नहोला होइन, केहीमा पनि पोषण तत्त्व त हुन्छ तर डाँठमा हुँदैन नि।
हजुर। ए,
हामीले चाहिँ खास दाना नबनाएको भएर यो चाहिँ कलिलो रूपमा,
हामीले यसको अर्थ हामीले चाहिँ यो दाना भन्दा पनि दाँतको लागि हामीले खाइरहे
हजुर डाँठको लागि हामीले दाना गराउने जो होइन, दाना नगराउने भनेरै हामीले माथिको धान चमेरा फाले।
सलादको रूपमा होइन?
हजुर, सलादको रूपमा अचार बनाउन सकिन्छ, पकौडा बनाउन सकिन्छ होइन। अब यसलाई हेर्नु, मैले खाएर पनि टेस्ट गर्छु, एकदम स्विट छ।
हजुर,
हजुरहरूलाई पनि टेस्ट गराउँछु होइन, हजुरले नि लिनु न।
हाम्रो खुमजीले पनि टेस्ट लिइराख्नु भएको छ।
हजुरलाई कस्तो लाग्छ? हामीले त लिएर होइन स्विट लाग्यो, हरियो केराउ जस्तो लाग्यो टेस्ट, हजुरलाई कस्तो लाग्यो सर?
यो ठिकै छ, यो राम्रो छ। यो हामीले भन्दा पनि यो साना बालबालिकाहरूले दियो भने राम्रो होला भन्ने जस्तो लाग्यो कि, किनभने यसमा पोषण पनि राम्रो, यो स्वाद पनि राम्रै छ कि फेरि।
स्वाद पनि राम्रो छ, यसमा तत्त्व धेरै छ, धेरैलाई जानकारी हुँदैन। सानो मकै लगेर देखायो भने पनि यस्तोमा पनि टिप्ने हो भनेर धेरैबाट सुनेर पनि हामीलाई चाहिँ यो गरेर झन् आफैलाई खुसी मिलेको छ कि यो एउटा अनुसन्धान गरेपछि विश्वास हुन्छ नि त मान्छेलाई।
त्यही त मलाई पनि पत्याउन गाह्रो कहाँनिर भयो भने यति साना मकै होइन, बच्चा बच्चीले टिपेर फाले जस्तै, बच्चा बच्चीले टिपेर खा जस्तै होइन, तपाईँहरूले त्यसै अनुसार टिप्ने बेला मलाई सुरुमा विश्वास लागेको थिएन, यो खाने भएको छैन किन टिप्नु भयो होला भन्ने लागेको थियो।
हजुर हजुर हजुर।
फाइनल्ली हामीले त्यो चाख्यो, खायो होइन, खुसी लागेको छ।
अनि विशेष हामीले चाहिँ यो जग्गा पाएकोमा चाहिँ यो जग्गा जुन हामीले कति ठाउँ गयौँ, त्यो यो पहाड पहाड छ नि त, जान नि मुस्किल छ, कति माथि माथि पहाड गएर ठाउँ ठाउँमा जग्गा माग्दा अब यो नयाँ खालको रिसर्च अनुसन्धान भएको हुँदा कसैले पनि दिन मान्नु भएको थिएन। हुन पनि अब रिसर्च चाहिँ आजसम्म रोल्पामा नभएको भएर पहिला आफूले देखेपछि छुट्टै लाग्छ नि त, दिन नभएको अनि दिन पनि अप्ठ्यारो मान्नुभयो होला, कर गर्नु नि पर्यो भएन। जस यहाँ कृषि क्याम्पस भएको हुनाले सिटिभिटीमा हामीलाई यो जग्गा प्रदान गर्नुभयो कि नयाँ खालको उहाँहरूलाई पनि नयाँ खालकोमा रिसर्च भइरह, हाम्रो लागि पनि सिकायो, उहाँहरूको लागि पनि अनुसन्धान हुन्छ, ठाउँको लागि पनि राम्रो हुन्छ, कुन जात राम्रो हुन्छ भनेर ठाउँलाई जो राम्रो हो भनेर उहाँहरूले जग्गा दिनुभएकोमा पनि सिटिभिटीलाई चाहिँ आभार व्यक्त गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दुइटैको तर्फबाट।
दर्शक महानुभाव, हामीले तपाईँलाई मकैको अध्ययन भइरहेको रोल्पा नगरपालिकाबाट यी भिडियो सामग्री प्रस्तुत गरेका छौँ। जुन भिडियो अत्यन्तै लामो भएर हामीले केही भागलाई आज र अर्को भागमा फेरि अन्य छुटेका भिडियो राख्ने योजना बनाएका छौँ। त्यही अनुरूप हामीले यत्तिको भिडियो आज सार्वजनिक गऱ्यौँ। भोलि फेरि हामीसँग अझ जुन जरुरी हुने र इम्पोर्टेन्ट बुझ्नै पर्ने कुराहरू रहेको हुँदा भोलिको बसाइ पनि हामीलाई हेर्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ भन्ने लाग्छ। हामीलाई जसले हेर्नुभयो, सेयर गर्नुभयो, माया गर्नुभयो, यहाँहरू सबैप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि तपाईँको यस्तै माया र साथ सधैँभर मिल्नेछ, यो अपेक्षा मनले गर्छ र हामीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अन्त्यमा धेरैभन्दा धेरै फलो गरिदिनु होला भन्ने अपेक्षा राख्दै म सबैजनालाई शुभ सफरनी भन्दै बिदा भएँ। नमस्ते।